बारा नेपालको तराई क्षेत्रमा पर्ने एउटा जिल्ला हो। अहिले प्रदेश नम्बर 2 मा पर्दछ। यस जिल्लाको पूर्वमा रौतहट, पश्चिममा पर्सा, उत्तरमा मकवानपुर र दक्षिणमा भारतको बिहार राज्य पर्छ। बारा जिल्लाको सदरमुकाम कलैया हो। बारामा प्रसिद्ध गढीमाईको मन्दिर छ, जुन कलैयादेखि करिब 7 किलोमिटर पूर्वमा पर्दछ। समुद्री सतहबाट 60 मिटरदेखि 200 मिटरसम्मको उचाइमा पर्ने बारा जिल्ला भौगोलिक हिसाबले शिवालिक चुरे र तराई क्षेत्र गरी दुई भागमा विभाजन गरिएको छ। बारा जिल्लाको कुल भूभागको 86.52% जमिनले ओगटेको छ। त्यसमध्ये 61.11% जमिन खेतीयोग्य छ। यहाँका 98 वटा गाविस तथा नगरपालिकालाई समायोजन गरी 16 वटा स्थानीय तह निर्माण गरिएको हो। देवताल गाउँपालिका नेपाल सरकारको राज्य पुनर्संरचना 2073 अनुसार स्थापना भएको प्रदेश नम्बर 2 को बारा जिल्लामा रहेको छ। साबिकका बड्की फुबरिया 2 देखि 6, पिप्रा रानीगोठ, दक्षिण झिटकैया, पिपरपाती जब्दी र रौवाई गाविस मिलेर यो गाउँपालिका बनेको हो। 7 वडामा विभाजित क्षेत्रफल 23.31 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकामा 23,223 जनसङ्ख्या रहेको छ। देवको मन्दिर र नजिकै रहेको यो सुन्दर ताललाई मिलाएर यो गाउँपालिकाको नाम देवताल गाउँपालिका रहेको हो। बजेटको हिसाबले सबैभन्दा कम बजेट यो गाउँपालिकाले पाउँदै आएको छ। तर काम गर्ने इच्छा शक्ति भए बजेटले मात्रै असर पार्दैन भन्ने कुरालाई यहाँका जनप्रतिनिधिहरूले बुझेका छन्। बिहानदेखि बेलुकी अबेरसम्म जनताकै सेवामा खटिएका हुन्छन्। शनिबारका दिन समेत जनप्रतिनिधिहरू वडा कार्यालयमै बसेर जनताका समस्यालाई बुझ्ने गरेकाले स्थानीयमा समेत परिवर्तनको महसुस हुन थालेको छ। जनप्रतिनिधिहरू आउनु अघि सामान्य काम लिएर पनि जनता सदरमुकाम धाउनु परेको थियो। गाउँ विकास समितिका सचिव पनि सदरमुकाम कलैयातिरै भेटिन्थे। विकास कछुवाको गतिमा भइरहेको थियो। स्थानीय जनप्रतिनिधिहरू आएपछि विकासको गतिले फड्को मार्न थालेको छ। दुई ठाउँमा झलुङ्गे पुल निर्माण हुँदैछ भने अन्य भौतिक पूर्वाधारका कामले पनि गति लिइरहेको छ।
अब यस चालु आर्थिक वर्ष 75-76 मा हामीले भौतिक पूर्वाधारमा विशेष ध्यान दिएका छौँ। यस अन्तर्गत सडक निर्माण अनि पुल पुलेसाहरूको निर्माणमा जोड दिएका छौँ। विगतका दिनहरूमा यहाँका सडकहरू निकै बिग्रेका भत्किएका सबै थिए, अस्तव्यस्त नै थियो, आउन जानलाई कठिन थियो। त्यही भएर हामीले 75-76 मा भौतिक पूर्वाधारहरूलाई नै प्राथमिकता दिएर काम गरिरहेका छौँ।
देवताल गाउँपालिकाले आफ्नो स्वरूप परिवर्तन गर्ने प्रयास गरिरहेको छ। यहाँका बाटोहरू फराकिलो हुन थालेका छन्। ठाउँ ठाउँमा बाटो ढलान, उच्च स्तरीय ग्राभेलिङ लगायतका काम धमाधम चलिरहेको छ। लामो समयपछि भएको निर्वाचनले स्थानीयहरूले जनप्रतिनिधि पाएका छन्। जनप्रतिनिधिहरूको काम गर्ने शैलीले स्थानीयमा विकासको अनुभूति हुन थालेको छ।
पहिले हमनी के गांव में ना रहे इतना विकास होके वाला, ना होत रहे। अब जनप्रतिनिधि आयल बा त बढ़िया से विकास होता, बढ़िया से काम होता।
गली गली में पोल वोल हलल बा, ओने अभी सोलिंग होता, अभी बाकी बा काम होके के ढलाई।
अब रोडको काम अहिले रोडको काम भइरहेछ, पछि के के काम हुन्छ त्यो त पछिको कुरो हो।
23.31 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिकामा सिमानाका कारण पर्याप्त विकास गर्न सकिएको छैन। सीमाको विवाद पटक पटक उठ्ने गरे पनि समाधान हुन सकेको छैन। पुनः संरचना गर्ने बेला वैज्ञानिक र व्यवहारिक तरिकाले सीमाङ्कन नगरिएका कारण यो गाउँपालिकाको केही भूभागमा विकास निर्माणको काम प्रभावित भइरहेको छ। देवताल गाउँपालिकाभित्र झण्डै 200 मिटर क्षेत्रफल महागढीमाई नगरपालिकाको केही भूभाग पर्दछ, जसका कारण विकास निर्माणको काम प्रभावित भइरहेको छ।
200 मिटर फेरि गढीमाई आएर बिचमै 200 मिटर जति तपाईँको गढीमाई आएर मिसेको रहेछ। अब फेरि त्यसपछि देवताल छ। म यसको लागि के भन्न चाहन्छु भने नेपाल अधिराजभर कतै अरू पनि गाउँपालिका नगरपालिकामा यस्तो भएको होला। अब त्यो भएको कारणले गर्दा जुन रेखाङ्कन जुन एउटा गभर्मेन्टलाई म केन्द्रलाई के आग्रह गर्न चाहन्छु भने त्यस्तो सीमाङ्कन यदि बिग्रिएको रहेछ भने एउटा गाउँपालिका नगरपालिकामा त्यो सीमाङ्कनलाई कसरी सुधारेर लैजाने हो, किनभने यो विकासको क्रममा धेरै बाधित गर्छ। अब सिमाना यस्तो पनि रहेको छ, अब एउटै गाउँमा दुईटा गढीमाई र नगरपालिका परेको छ, एउटा पूजा स्थान तपाईँको मठ मन्दिर चाहिँ नगरपालिकामा छ र पूजा गर्ने मान्छे देवतालकै छन्। अब त्यसमा विकास माग्दा चाहिँ हामीहरूले कसरी पुर्याउने? अब एउटा बेस क्याम्प चाहिँ हेर्ने चाहिँ महागढीमाईमा पर्छ र सेवा पुर्याउने चाहिँ उसले देवतालमा। अब बेस क्याम्पमा पनि हामीहरूले केही यदि किचन बनाउन या कुनै चिज दिन्छौँ भने त्यो अलि अब गभर्मेन्टको तरिकाले हेर्नु भयो, सरकारको तरिकाले हेर्नु भने त्यो नजायज नै हो, त्यो गल्ती नै हो, त्यो नगर्नुपर्ने हो। हाम्रो पैसा कसरी गढीमाईमा जान्छ होइन, त्यो लगानी गर्न नपाउने हो। तर अब एउटा समाजमा आइसकेपछि त्यो मन्दिरमा खर्च गर्छौँ भने देवतालको जनताले गएर पूजा गर्छन्, त्यो गर्नु नै पर्छ। त्यो बेस क्याम्पमा खर्च गर्छौँ भने त्यो देवतालको सुरक्षा नै गर्छ। यस्तो निकायमा जसरी यो बाटोको जुन छ, अब बाटो पनि बिचकै बाटो यदि खराब भयो भने अगाडि पनि देवताल छ, पछाडि पनि देवताल छ, बिचमा चाहिँ अरू कोही छ भने, अरू कोही नगरपालिका गाउँपालिका छ भने त्यसैले कसरी मर्मत गर्ने? अब जाने त देवतालबाट देवताल नै हो, तर बिचमा चाहिँ अरू आयो भने त्यसले मर्मत पनि कसरी गर्ने, खर्च कसरी गर्ने? यो सबै दुख बुझेर म के आग्रह गर्न चाहन्छु भने केन्द्र सरकारसँग एउटा समिति बनाइयोस्। यो समितिले चाहिँ कसरी सीमाङ्कन गर्ने, यो चाहिँ यस्तो यस्तो चाहिँ सीमाङ्कन गलत भएको हो, यसलाई चाहिँ सुधार कसरी गर्ने तर्फमा लैजानु पर्यो।
अब हाम्रो प्राविधिक सेक्टर हो, त्यसमा अब त्यो सुपरभिजन म एक्लै प्राविधिक भएर सुपरभिजन अलिक गाह्रो छ। तैपनि त्यहाँ सुपरभाइजरहरू करारमा के भन्छ डेली वेजेसमा राखेर अनि त्यहाँ त्यो सुपरभिजन क्वालिटी कन्ट्रोल अनि तपाईँको इस्टिमेट लगत इस्टिमेट त हामी गर्छौँ। अनि कामको एकदम क्वालिटी कन्ट्रोल गर्ने कुरामा सुपरभाइजरहरू त्यो हिसाबले नियुक्त गरेर काम एकदम राम्रो तरिकाले भइरहेछ।
24,000 जनसङ्ख्या मध्ये 19,000को हाराहारीमा मतदाता रहेको यस गाउँपालिकामा राजपूत, चौधरी, यादव, धानुक, तेली, कायस्थ, कानु, कुर्मी, सोनार, नुनिया, कोइटी, कुम्हाल, हजाम, गोद, मल्लाह, ब्राह्मण, गिरी समुदायको बसोबास छ। गाउँपालिकालाई धुवारहित बनाउने अभियानमा गाउँपालिका जुटेको छ। गाउँपालिकाभित्र रहेका दलित समुदायलाई लक्षित गरेर ग्यास चुलो वितरण गरिरहेको छ। पहिलो चरणमा शौचालय बनाएका 400 दलित घर परिवारलाई प्रति घरधुरी एउटा ग्यास चुलो दिने गाउँपालिकाले निर्णय गरेको छ। गाउँपालिकामा झण्डै 1200 को हाराहारीमा दलित घरधुरी छन्। यहाँका जनताको मुख्य पेसा कृषि नै हो। धान, गहुँ, मकै, तोरी यहाँको मुख्य कृषि बाली हुन्। तर कृषि कर्ममा बलिया हातहरू कम हुँदै गर्दा यहाँको उत्पादन घट्दै गएको छ। सिँचाइको अभाव, आधुनिक कृषि प्रविधिको प्रयोग गर्न नसकिएका कारण यहाँको उत्पादन कम हुने गरेको हो।
अहिले दयनीय छ, सिँचाइ बिउ मल समयमा त्यो पाउँदैन।
गाउँपालिकाले पूर्वाधार निर्माणसँगै शिक्षालाई समेत प्राथमिकतामा राखेर काम गरेको छ। यहाँ 3वटा निम्न माध्यमिक विद्यालय, 10वटा प्राथमिक विद्यालयहरू छन्। माध्यमिक तहको विद्यालय नभएको यस गाउँपालिकाका विद्यार्थीलाई उच्च शिक्षाका लागि अन्यन्त्र जानुपर्ने बाध्यता छ। गाउँपालिकाले निकट भविष्यमै माविसम्मको पढाइ हुने वातावरण तयार गरिरहेको छ। गाउँपालिकाको प्रत्येक वडामा स्वास्थ्य चौकीहरू छन्। वडा नम्बर 4 मा भएको बर्थिङ सेन्टरलाई नमुना प्रसुति गृह बनाउने योजना छ। परम्परागत शैलीमा घरमै सुत्केरी हुने संस्कारलाई चिर्न गर्भवती महिलालाई बर्थिङ सेन्टरसम्म ल्याउन र लैजान निशुल्क एम्बुलेन्सको व्यवस्था गरिएको छ।
स्वास्थ्य सेन्टरमा हामीहरूले जुन अहिले सबै वार्डमा स्वास्थ्य चौकीहरू छन् र एउटा बर्थिङ सेन्टर पनि छ जुन वार्ड नम्बर 4 मा पर्छ। हामीले चाहिँ यस बर्थिङ सेन्टरमा गर्भवती महिलालाई एम्बुलेन्स फ्री पनि उपलब्ध गराएका छौँ। देवतालबाट आउने जति महिला गर्भवती महिला हुनुहुन्छ हाम्रो यस बर्थिङ सेन्टरमा आउने उहाँहरूलाई चाहिँ फ्री अफ कस्ट हामीले चाहिँ लिएर आउँछौँ र पुर्याउँछौँ पनि।
उसो त गाउँपालिका अहिले बेरोजगारी घटाउने अभ्यासमा छ। गाउँपालिकाभित्रका महिलाहरूलाई विभिन्न खाले सिपमूलक तालिम दिएर आत्मनिर्भर बनाउने अभ्यासमा समेत गाउँपालिका जुटेको छ। उनीहरूको इच्छा अनुसार नै गाउँपालिकाले बाख्रा पालनदेखि अन्य व्यावसायिक सिपमूलक तालिम दिएर दक्ष बनाउने काम गर्दै आएको छ।
इन्कम कसरी आउँछ, रोजगार चाहिँ कसरी बढ्छ, जसरी हामीहरूले यसपालि चाहिँ लगभग 1 करोडको योजना बनाएर क्रमबद्ध डेरी सेन्टर चाहिँ खोल्न लागेका छौँ। त्यसपछि हामीहरूले आफ्नो देवतालको पानी पनि हामीहरूले उत्पादन गरेर गाउँमा आरओ वाटर चाहिँ पुर्याउन लागेका छौँ। त्यसपछि हामीहरूले तेस्रो चाहिँ महिलाहरूको लागि महिला सेवा केन्द्र एउटा बनाएर महिलाहरूलाई कसरी रोजगारमा लगाउने भनेर बाख्रा पालन होस् वा कुखुरा पालन होस्, जेमा पनि उहाँहरूले आफै नेतृत्व गरेर केमा क्षमतावान हुनुहुन्छ उहाँहरूले आफै लग्नुहुन्छ, त्यस्तो चाहिँ एउटा गाउँपालिकाबाट सहभागिता जनाएर केही पैसा सहभागिता जनाएर उहाँहरूले नै त्यो कसरी महिलाहरू चाहिँ राम्ररी अगाडि बढोस् भनेर सोच बनाएर हिँडेका छौँ।
गाउँपालिकाले यान्त्रिकरणलाई पनि जोड दिएको छ। सरकारकै बजेटको परिधिभित्र रहेर अति आवश्यकीय साधनहरू गाउँपालिका आफैले खरिद गरेको छ। आगो निभाउनका लागि दमकल, हेक्साभेटर, ट्र्याक्टर लगायत चारपाङ्ग्रे गाडी खरिद गरेर सेवा दिइरहेको छ।
देवताल गाउँपालिकालाई यो यान्त्रिकरणमा चाहिँ गर्नको लागि देवताल गाउँपालिकाले भौतिक पूर्वाधार विकास गर्नको लागि आफ्नै चाहिँ नेपाल सरकारले दिएको बजेटको परिधिभित्र रहेर एक्साभेटर, ट्र्याक्टर, एम्बुलेन्स, दमकल अनि चारपाङ्ग्रे गाडी यी सब चाहिँ खरिद गरेर सेवा पुर्याइरहेका छन्।
यसरी थोरै समयमा भइरहेको प्रगति र विकासले स्थानीयमा ऊर्जा थपिँदै गएको छ। भारतसँगको सीमा जोडिएको यो गाउँपालिकाको विकासका लागि यहाँका जनप्रतिनिधिहरू दत्तचित्त भएर जुटेका छन्। मतदाताहरूलाई चुनाव ताका गरिएको बाचा पूरा गर्ने सुनौलो अवसर पाएका छन्। यो अवसरलाई कति पनि खेर जान दिनु हुँदैन।
यहाँका कर्मचारी र जनप्रतिनिधिहरूसँगै विकास निर्माणको काममा स्थानीयले समेत हातेमालो गरेर अगाडि बढ्नुपर्छ। यसो गर्न सके यो गाउँपालिकाले आफ्नो बेग्लै पहिचान बनाउन धेरै समय कुर्नै पर्दैन।